है, हाम्रो बाबुबाजेहरूलाई पो याद दिलायो त, अथवा युरोपको कुनै एउटा ठाउँको पो हामीले याद दिलायो त। हाम्रो विचारमा चाहिँ अब यो एउटा यूनिक प्रोजेक्ट हो। यो कुन सेन्समा यूनिक हो भने यो अहिलेसम्म जति पनि मैले एउटा टिकटक पनि लगाइदिएको थिएँ क्या आफैको लागि, टिकटक बनाएर लगाइदिएको थिएँ, तर त्यो धेरै साथीहरूले अत्याधिक रुचाउनु भयो त्यो कि।
हजुर
त्यसको मतलब त्यो टिकटक बनाउने मान्छेको होइन, त्यो ठाउँलाई चाहिँ भनौँ रुचाउनु भयो क्या।
हजुर।
अनि सबैले कमेन्ट पनि गर्नुभएको छ मलाई, एकदमै सुन्दर बनिएको छ, एकदम राम्रो भएको छ। अनि जुन चाहिँ डोनरहरू हुनुहुन्छ हाम्रो आदरणीय सरहरू, उहाँहरूले चाहिँ खुसी हुनुहुन्छ उहाँहरू पनि। अनि हामीले मिस गरेछौँ नि यो चाहिँ, यसमा डोनेट गर्नु चाहिँ भनेर भनिरहनु भएको छ। तर अर्को अप्सन छँदैछ होइन यसको उहाँहरूको लागि।
धरानको यो खानेपानीको दुईवटा प्रोजेक्ट सम्पन्न गर्नुभएको छ होइन। अब दुईवटा मात्रै नभनौँ, अब पकुवा पनि लगभग लगभग यहाँहरूकै पनि इन्भल्भमेन्ट छ होइन।
हजुर,
यति राम्रो परियोजनाहरू सम्पन्न गर्नुभएको छ। अन्ततगत अब मितेरी पुल एउटा आकर्षण यो ठाउँको चाहिँ सेन्टर अफ एट्र्याक्सनकै कुरा गर्नुभयो यहाँले, साँच्चै त्यस्तै भएको छ होइन। अब यो गोर्खा चौतारा चाहिँ अब भोलि पर्सि निकर्सी भनौँ न होइन, यहाँ चाहिँ शिलान्यास हुँदैछ। यो चाहिँ कस्तो प्रोजेक्ट हो मामा, ठ्याक्कै भनिदिनुहोस् न।
अब यो चाहिँ अझै हाम्रो विचारमा चाहिँ अब यो एउटा यूनिक प्रोजेक्ट हो। यो कुन सेन्समा यूनिक हो भने यो अहिलेसम्म जति पनि गोर्खालीको विषयमा बनिएको छ, स्मारकहरू बनियो, अब चौताराहरू बनियो होला, अरू अरू डिफ्रेन्ट मूर्तिहरू बनियो, तर युनाइटेड भएर गरेको छैन हामीले नेपाली। विशेष गरेर हामी ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसले चाहिँ कहिले पनि युनाइटेड भएर एउटा प्रोजेक्ट गरे जस्तो मलाई लाग्दैन।
ओहो
सो यो चाहिँ सबभन्दा यसको युनिकनेस भनेकै त्यही हो कि हामी त्यत्रो तिनवटा सर्भिसेसहरूलाई चाहिँ हामीले युनाइट गरेर चाहिँ यो एउटा प्रोजेक्ट गर्दैछौँ। र अरू इन्फ्रास्ट्रक्चर त अब त्यस्तै हो, मान्छेले आफ्नो बेस्ट कसरी राम्रो हुन्छ भन्ने नै मान्छेले गर्नु खोज्छन्, तर त्यसमा अलिकति कन्सट्रेन्ट भनेको चाहिँ जहिले पनि अर्थको हुन्छ होइन, अर्थ कतिसम्म उठ्छ त्यही अनुसार नै अलिकति राम्रो परिणाम पनि आउँछ। तर जे होस्, मेन युनिकनेस भनेको नै हाम्रो युनाइटिङ अल the Gorkhas, सबै गोर्खासलाई हामी युनाइट गर्दैछौँ।
है, भनेपछि यसमा ब्रिटिस, इन्डिया अनि सिङ्गापुर पुलिस भनेपछि तिनवटा लाउरेहरूको समूह होइन त?
सिङ्गापुर पुलिस, हजुर हजुर, लाउरेहरूको समूह, हजुर, ठेट भाषामा भन्नु भने लाउरेहरूको समूह, हजुर हजुर।
समूह। आज यो बनिरहँदाखेरि यो एउटा कन्सेप्ट छ नि मामा होइन, एउटा गोर्खा चौतारी होइन, यसमा चाहिँ खास गरेर ठ्याक्कै कस्तो बन्छ यो
यो हामीले के कल्पना गरेको छौँ भने विशेष गरी डिजाइनर हाम्रो गोपालजी हामी बसेर धेरै डिस्कसन गऱ्यौँ। यसले चाहिँ एउटा यस्तो थिम होस् कि जुन थिम तपाईँले माथिबाट हेर्दा यता जहीँबाट हेर्दाखेरि पनि ओहो यो त भिन्नै खालको छ त है, यसले त पहिलाको हाम्रो त्यो जमानाको लडाइँको पो याद दिलायो त है, हाम्रो बाबुबाजेहरूलाई पो याद दिलायो त, अथवा युरोपको कुनै एउटा ठाउँको पो हामीले याद दिलायो त हाम्रो बाबुबाजेहरूको लडेको ठाउँहरू भन्ने एउटा त्यो मेन चाहिँ हामीले त्यो थिमलाई चाहिँ यहाँ उतार्नु खोजेको छौँ।
है?
त्यो चिज चाहिँ यस्तो होस् कि ठ्याक्कै झलक हेर्दाखेरि पृथक होस्, अनि त्यसले झल्को चाहिँ ठ्याक्कै हाम्रो कुराहरूलाई चाहिँ झल्काओस् के, जुन चाहिँ लाउरिएको कुराहरूलाई चाहिँ त्यो इतिहास, वीरता, अनि त्यहाँनिरको जुन चाहिँ छ नि एउटा एक किसिमको लाउरेहरूको चलाइ ढलाइहरू हुन्छ नि एक किसिमको त्यो होइन, एउटा रुटिनहरू हुन्छ नि होइन, एक किसिमको उनीहरूको वातावरण कस्तो हुन्छ, उनीहरू बसेको ठाउँमा हो त्यो खालको झल्काउने हो।
इतिहास, वीरता। ओहो हजुर हजुर।
अनि यसमा साउन्ड सिस्टमको कुराहरू पनि अनि लाइटिङको कुराहरू पनि हामीले त्यसलाई नै फोकस गरेको छौँ।
ओहो, साउन्ड सिस्टम हुन्छ मामा यहाँ?
साउन्ड सिस्टम पनि हामीले राख्नेछौँ।
कस्तो हुन्छ यो चाहिँ?
साउन्ड सिस्टम चाहिँ अब जस्तो ठ्याक्कै हामी यहाँ अब तोप हुन्छ हाम्रो अगाडि होइन, बायाँ दाहिने बायाँ तोप हुन्छ होइन छिर्ने ठाउँमा, अनि तर त्यो तोप पड्किने चाहिँ होइन है, त्यो डेकोरेसन मात्रै होइन हुन्छ।
ए तोप हुन्छ। ओहो हजुर हजुर।
छिर्ने बित्तिकै चाहिँ अब हाम्रो लाउरेको त अब पहिला लाउरेको रेलीमा भन्ने गीतहरू छ, आफ्नै बिटिङ the retreat त्यो आफ्नै किसिमको बाजा छ होइन, त्यो ठ्याक्क छिर्ने बित्तिकै चाहिँ त्यो खालको आवाज आउँछ क्या त्यहाँ।
ओ हजुर, आओस्।
त्यो छिर्ने बित्तिकै चाहिँ अब चाहिँ हामीले लाउरेहरूको संसारमा भित्र छिर्दैछौँ भनेर
ओहो, भनेपछि अब यहाँ दुईटा तोप पनि हुन्छ मामा।
तोप दाहिने बायाँ राख्छौँ।
कत्रो हुन्छ मामा यो चाहिँ?
त्यो तोप चाहिँ अब हामीले अब कुन मेटेरियलको बनाउने भन्ने कुरा अहिले हामीले सोच्दैछौँ। त्यो हुन त अब नर्मली त फलामकै हुने हो होइन, तर अरू पनि चिजको के को राम्रो हुन्छ होइन, अनि त्यो पनि फेरि हामीले डोनर पनि खोज्दैछौँ, यदि तोप कसैले दिन्छ भने हामी किन डोनरलाई नदिने भनेर है।
ओहो हो हो हो।
अनि हाम्रो खर्च भन्दा पनि अझ त्यसले अझ एडिसनल केही मद्दत हुन्छ नि त है।
मामा यो चक्कावाला हुन्छ कि कस्तो हुन्छ?
चक्कावाला, चक्कामा यसो त्यो गेटको दाहिने बायाँ चाहिँ तोप हुन्छ हाम्रो यतापट्टि फर्केको।
भने चाहिँ विशाल पो हुने रहेछ है। ओहो
अनि यसो हेर्दाखेरि नि अब तोप भएपछि अब यो तोप अनि माथि हाम्रो के अरे युनाइटिङ अल the Gorkhas भन्ने एउटा हाम्रो गेट हुन्छ होइन, गेटबाट प्रोबब्ली बिचमा हामीले एउटा भिसीको तकमा पनि राख्ने अहिले सोचाइ चाहिँ गर्दैछौँ होइन।
हजुर हजुर। ओहो
अनि त्यस पछाडि भित्र छिर्ने बित्तिकै चाहिँ जब छिर्छ भित्र चाहिँ अब दाहिने बायाँ हेर्दाखेरि नै अब त्यो सबै लाहुरेकै के अरे इतिहासको कुराहरू हुन्छ होइन। अनि आवाज पनि त्यस्तै किसिमको आओस् क्या, रेलैमा आओस् क्या होस् एउटा इक्जाम्पल।
लाहुरे दाईको रेलीमा गीत है। भनेपछि मामा यो त अत्यन्त ऐतिहासिक, झन् मितेरी पुल पछिको यो अर्को ऐतिहासिक संरचना बन्दै रहेछ।
मलाई जहाँसम्म लाग्छ सायद यस्तो खालको चाहिँ नेपालमै पहिलो हुनसक्छ भनौँ, सानो ठाउँ।
त्यो पनि अब एउटा कुरा कस्तो भने बिर्सिँदै गएको तोप है, एउटा पुरानो हतियार।
हजुर हजुर हजुर
अब अहिले त आधुनिक फाइटरहरू आइसक्यो, के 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 दुनियाँ आउनु थालिसक्यो होइन।
हजुर।
अब त्यो तोपहरू त कता हला र जुन चाहिँ त्यतिखेर नेपालीहरू चाहिँ भर्ती भएर लाहुरे भएपछि चलाएको ती हतियारहरू यहाँ देख्न पाइने भयो।
सबै त देख्न पाइँदैन है, मेन तोप छ, अरू हामीले सायद अहिले अरू हतियार चाहिँ प्रब्लम हुँदैन होला हजुर हाम्रो।
हजुर
त्यो एउटा तोप हुन्छ अनि एउटा अब भिसी हुन्छ प्रायः, अनि अरू चाहिँ रेजिमेन्टको हाम्रो क्याप ब्याजेसहरू भन्छ नि, जुन ब्याज लाउँछ त्यो त सबै हुन्छ।
हजुर हजुर हजुर
अनि रेजिमेन्टको हिस्ट्री हुन्छ, कुन पल्टन, जस्तो म 2 RGRको भएँ अथवा पहिला म 7 GR थिएँ भने 7 GRको मेरो क्याप ब्याज ठ्याक्कै माथि त्यो प्लिन्ट भन्छ जस्तो हामी बनाउँछ, त्यसमाथि हुन्छ, त्यसको मुनि चाहिँ त्यो पल्टनको विषयमा को हिस्ट्री सबै लेखेको हुन्छ।
हजुर
अनि त्यो चाहिँ अनि अब जेनरली मान्छे आउँदा के हुन्छ भने हामीलाई त हाम्रो हिस्ट्री थाहा छ, हजुरलाई अब बुवा आमाहरू कोही थियो भने तपाईँलाई थाहा होला, तर नर्मल सिभिलियन मान्छेलाई त थाहा हुँदैन।
थाहा हुँदैन।
पल्टनेको यो RGR अरे भन्छ, RGR के रहेछ भनेर ठ्याक्कै त्यो प्लिन्टमा हेर्दाखेरि त छट्ट हेर्नुहुन्छ, मुनि हिस्ट्री हेर्नुहुन्छ, ओ यो पो रहेछ त गोर्खाली त भन्ने चाहिँ उहाँहरूले चाहिँ उयो गर्नुहुन्छ।
हजुर अहो है।
अनि फेरि त्यही माथि आवाज पनि त्यस्तै खालको आइरहेको।
भनेपछि अत्यन्त युनिक। म एकदम यो कुरामा चाहिँ धेरै एक्साइटेड छु मामा होइन।
हजुर,
अब यो प्रोजेक्ट छिटो सम्पन्न होस्। अब मामा यो सँगै एउटा यस्तो बनाउँदै हुनुहुन्छ जुन तपाईँहरूको डिपिआरमा जुन एउटा नक्सा सार्वजनिक भएको छ, त्यो कम्पाउन्ड वरिपरि सबै नै हुन्छ?
कम्पाउन्ड हाम्रो चाहिँ त्यसलाई प्रोटेक्ट गर्ने कम्पाउन्ड नै हामीले रिटर्निङ दिने प्लान गर्दैछौँ। तर हिजो मात्रै हाम्रो डिस्कसन गरेको थियौँ, डिस्कसनमा के आएछ भने यो ग्राउन्ड चाहिँ हाम्रो अलरेडी यहाँदेखि अलिकति हाइटमा भएको ग्राउन्ड भएको कारणले गर्दाखेरि प्रोबेबली यता जता अलिकति सेफ साइडमा चाहिँ हामी ड्रेनेज बनाउँछौँ, मेबी पर्खाल बनाउँदैनौँ, ड्रेनेज जहाँ कि पानी आउँदाखेरि चाहिँ पानी चाहिँ एकैचोटि यहाँबाट तर्केर तल पुगोस् भनेर।
हजुर तर्कियोस्।
अनि यहाँ यो रोडमा चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ, अन्डरग्राउन्डबाट जान्छ।
ओहो, भनेपछि यो हिसाबमा तयारी हुँदैछ।
हजुर,
अब यो शिलान्यासको तयारी भइरहेको छ होइन, यसको लगभग लगभग अब बिरुवा त स्थानान्तरण भइसक्यो होइन। अब शिलान्यास पछाडि काम सुरुवात चाहिँ अब कहिलेदेखि हुन्छ मामा?
हाम्रो प्लानिङ अनुसार चाहिँ खास सेप्टेम्बर फर्स्ट विकमा हामीले स्टार्ट गर्ने हो। शिलान्यास अलिकति अगाडि गरेको कारण चाहिँ हाम्रो मेयर साहबको पनि उहाँको मुभमेन्ट प्लानहरू छ, त्यो पनि विचार गरेको छौँ। अनि विशेष गरेर हाम्रै कमिटीभित्रको मान्छेहरू पनि हामी कोही अचानक युकेतिर जानुपर्ने कामहरू पनि भइरहेको छ, कसैको के के के, त्यही कारणले गर्दाखेरि शिलान्यास चाहिँ हामीले अगाडि गरिराख्यो भने अब स्टार्टिङ त हामीले टाइममा गर्ने हो, तर त्यो चाहिँ अलिकति त्यो सेरेमनी चाहिँ हामी पक्र्यौँ भनेर सबैको बाध्यतालाई हेरेर त्यसलाई चाहिँ त्यो टाइममा ठिक भयो, त्यसले गर्दा त्यो गर्छौँ।
हजुर,
त्यस पछाडि हामी त्यसको एक हप्ता मेबी 9-10 दिन पछाडि हामी स्टार्ट गरिहाल्छौँ।
अब यसको लागि चाहिँ जुन यहाँले डोनरहरूसँग चाहिँ कसरी समन्वय गरिरहनु भएको छ र अहिले यो हामीलाई हेरिरहनु भएको सम्पूर्ण डोनरहरूलाई पनि तपाईँले के आह्वान गर्नुहुन्छ मामा?
अहिलेसम्म हामीले एकदम नै सपोर्ट पाइरहेको छौँ उहाँहरूको यो क्याम्पेनको लागि, विशेष गरेर होइन क्याम्पेनमा। अनि तर अहिले चाहिँ जब हजुरहरूले यसको के अरे अपडेटहरू एकदम रेगुलरली दिइरहनु भएको छ, अझै धेरै जिज्ञासाहरू बढेर गएको छ। अनि अहिले धेरै फोन गर्दै हुनुहुन्छ। अनि जो जसले पहिला गर्नुभएको थियो त्यो त उहाँहरूको हाम्रो डोनर्सहरू त उहाँहरू त एकदम उहाँहरूको त्यो जेनरोसिटीको लागि हामी त जहिले पनि आभारी छौँ होइन। म जहिले पनि भन्ने गर्छु उहाँहरूको बिना त हामीले यहाँ केही पनि गर्नु सक्दैन, उहाँहरू नै हामीलाई हाम्रो के अरे जिउमा ब्लड लगाइदिने, रक्त सञ्चार गरिदिने मान्छे नै उहाँहरूले गर्दाखेरि उहाँलाई त अब जहिले पनि हाम्रो हार्दिक नमन छ।
गर्नु सक्दैन। रक्त सञ्चार प्रवाह गर्ने। हजुर हजुर,
अनि यसरी नै सपोर्ट गरेर राख्नुहोस्। प्रोबेबली यसलाई अझै राम्रो बनाएर हामी जान सकौँ। जति फन्डिङ चाहिँ हाम्रो हेल्दी हुन्छ उति हामीले एडिसनल कुराहरू चाहिँ हामीले राख्न सक्छौँ। अब फन्डिङ हेल्दी भएन भने कुनै कुरामा कम्प्रोमाइज गर्नुपर्ने पनि हुन्छ, त्यो कम्प्रोमाइज चाहिँ गर्नु नपरोस् भन्छौँ हामी। जस्तो चाहिँ हाम्रो डिपिआरमा त्यस्तै होस् भन्ने चाहिँ हामीलाई लाग्छ।
हस् मामा, यहाँलाई धेरै धेरै धन्यवाद र यो चाँडै यो अब जोडी तोप देख्न पाइयोस् होइन, यहाँहरूको अभियान सफल रहोस्।
त्यही, धन्यवाद हजुर।
हस्, धन्यवाद मामा।
हजुर हजुर, हामी शिलान्यासमा भेटौँ।
हस्।
Thank you.
अब
महानुभावहरू, यहाँ तपाईँले देखिरहनु भएको छ यो क्षेत्र चाहिँ अब हाम्रो छिट्टै नै गोर्खा पार्कको शिलान्यास हुने भन्नुभएको छ। र
भनेपछि मान्छेलाई कस्तो बिरुवा रोप्नुपर्छ भन्ने चाहिँ कस्तो मोह रहेछ होइन
त्यही त मैले खाली ठाउँ देख्नै नहुने भयो धरानमा त, अब बिरुवा आइहाल्ने भयो एकदम। यो मेयर साहबको क्याम्पेनलाई चाहिँ सल्युट छ हजुर हामीलाई।
है। भनेपछि यो तपाईँहरू पहिलो पटक त देख्नुभयो, फेरि पनि आएछ।
अस्ति त्यहाँनिर त हेर्नु न, उता माथि देख्ने हुनुहुन्छ नि तपाईँ, यो आएको थिएन फेरि यहाँ आइहालेछ।
हजुर हजुर
ऊ त्यहाँ अर्को आयो, ऊ यता यता यता,
अर्को पनि आएको
हजुर,
ऊ त्यहाँ।
थियो, त्यहाँ पनि आएको थियो उता।
पर म पुनेन्द्र मामासँग कुरा गर्छु।
राम्रो राम्रो बिरुवा पायो त।
मामा सेवारो, रमाइलो छ नि मामा, सफा गर्दै हुनुहुन्छ, बिरुवा आउँछ र उम्रिहाल्छ
सेवारो छ, धेरै रमाइलो छ। त्यही त, यो जस राम्रो प्र्याक्टिस भएको रहेछ भन्ने बुझियो।
धरानमा।
बिरुवा चाहिँ रोप्नै पर्छ भन्ने प्र्याक्टिस बुझियो नि होइन।
अब चाहिँ भयो होइन मामा?
गर्दा उहाँहरूले खाली ठाउँ देख्नुभयो, बिरुवा लाउनु भयो, राम्रो हो। तर डबल दुःख त भयो। अब यहाँ हामीले यो बिरुवाको एक्सपर्टिजहरूलाई ल्याएर यहाँको अब कति दुःख गरेर 2 वर्ष दुःख गरेर हुर्काएको बिरुवाहरू अन्तै सारियो र उहाँहरूलाई थाहा भएन बिचरा।
हजुर,
अब यति राम्रो राम्रो बिरुवा ल्याएर रोपिदिनु भएको छ।
एभोकाडोहरू छ होइन,
अब यसलाई सार्दाखेरि त यो त फेरि बाँच्ने हो कि मर्ने हो थाहै छैन।
मर्ने हो।
अब अहिले नै ओइलिएको छ, सार्नु चाहिँ पर्छ। हजुर
मामा, एउटा जेडब्लुटीमा लामो समय सर्भिस गर्नुभयो तपाईँ दुईजना नेपाल आएर, ब्रिटिसमा त गर्नुभयो, नेपालको भूगोलहरू, नेपालको धेरै ठाउँ घुम्नु भएको छ है।
हजुर
यहाँहरूको अनुभव पनि दुईजना मामाहरूको धरानमा यो एउटा अभियानले मान्छेमा सकारात्मक एउटा परिवर्तन ल्याएछ है मामा।
हजुर,
हेर्नु, बिरुवा ल्याएर रोपिहाल्छन्।
एकदमै होइन, एकदमै। यो अहिले अब हामीले अहिलेको सामाजिक सञ्जालमा पहिला जस्तो ठाउँमै पुग्नु पर्दैन, सबैतिर देखिन्छ। गर्दाखेरि यहाँको प्र्याक्टिस चाहिँ धेरै ठाउँतिर छरिएको जस्तो देखिन्छ।
हजुर
गर्दाखेरि सबै ठाउँतिर पनि यो प्र्याक्टिसहरू भइरहेको देखिन्छ। अब यहाँ चाहिँ अब यसले नै प्रमाणित गर्यो नि त हाम्रो मान्छेलाई कति साह्रो चाहिँ इम्प्रेस पारेको रहेछ भन्ने कुरो।
है,
गर्दाखेरि जस यो सुरुवात मेयर साहबको उहाँलाई हामीले सम्मान गर्नुपर्छ। यो एकदमै राम्रो हो। गर्दाखेरि बोट बिरुवा हरियो परियो के अरे हरेक इन्भाइरोमेन्टको लागि राम्रो चिज हो नि त।
हजुर,
गर्दाखेरि यो त एकदमै राम्रो। जस उहाँहरूले दुःख त पाउनुभयो, जस हामीले निकालेकोमा ल्याएर रोप्नुभयो, तर अति नै राम्रो हो।
फेरि रोपिदिनु भयो, यो डबल भइसक्यो होइन मामा?
त्यो होइन, सुरुमा आउँदा माथिको थियो, अनि यहाँ दुईजना बहिनीहरूले रोप्नलाई तयार पार्दै हुनुहुन्थ्यो बिरुवा बोकेर, अनि हामीले सम्झाएर उहाँहरूलाई पठायौँ। र यो दुईवटा चाहिँ अब पटक पटक गरेर आएको जस्तो देखियो। यो सायद अघिल्लो दिन आएको होला, यो हिजो आज पहिले आएको होला।
फेरि आयो। हजुर,
र त हामी त यहाँ त अवलोकन गरिराख्नु पर्ने अवस्था पो देखियो।
तपाईँ मामा दुईजना मामाहरू जोडी बाँधेर हिँडिरहनु भएको छ, पल्टने साथीहरू पल्टनमै हुनुहुन्छ है।
हजुर
तपाईँहरूको अभियानप्रति उहाँहरू अत्यन्त सकारात्मक हुनुहुन्छ। अब यो गोर्खा चौतारी पनि बन्दैछ। आज पूर्ण मामाले अत्यन्त नयाँ कुराको जानकारी दिनुभएको छ, जोडी तोप है। यो ठाउँमा बिर्सिँदै गएको, अहिलेको पुस्ताले बिर्सिँदै गएको त्यस्ता चिजहरू राखिने एउटा बन्दैछ।
हजुर हजुर
मितेरी पुल हामीले सोचेभन्दा राम्रो बन्यो मामा होइन?
हजुर।
अब यो झन् कस्तो बन्ला?
आशा छ अब अहिले हाम्रो गोपाल सरले भयङ्कर मेहनत र टाइम लिएर उहाँले राम्रो डिजाइन ल्याउनु भएको छ। अब त्यो जुन उहाँले पेपरमा कति दुःख गरेर एउटा डिजाइन ल्याउनु भयो, हाम्रो सबैको सरसल्लाह र एउटा परिकल्पना अनुसार त्यसलाई अब यो ग्राउन्डमा जस्ताको तस्तै उतार्नको लागि हामी सुरुदेखि नै लागि परेका छौँ। अब यसमा तिनवटा सर्भिसको जोइन्ट एफोर्ट हो।
पहिलो नेपालमा कतै त्यस्तो भएको छ तिनवटा सर्भिसको जोइन्ट?
पहिलो, यो एकदमै पहिलो। उहाँहरू मिलेर एक ठाउँमा बस्नुभएको त म दमकमा रहँदाखेरि उता दुधेमा एक्स सर्भिसम्यान क्लब छ, त्यहाँ चाहिँ ब्रिटिस र सिङ्गापुर इन्डियाको जोइन्ट मैले देखेँ। तर उहाँहरूको यस्तो ठुल्ठुलो प्रोग्रामहरू चाहिँ मैले देखिनँ।
ए
तर यो चाहिँ यस्तो खालको ठुलो पैसा लगानी गरेर प्रोजेक्ट गरेको चाहिँ सायद यो पहिलोचोटि होला।
नेपालको इतिहासमै होइन, अथवा गोर्खा इतिहासै भनौँ न मामा होइन?
पहिलोचोटि जस्तो लाग्छ मलाई। हजुर हजुर, किनभने अब पहिला हाम्रो ब्रिटिस भुपूहरू सबै यहाँ धरानमा आउँदाखेरि अलि मेजोरिटीमा हामी ठुलो पनि थियौँ। यो खालको अवधारणाहरू त्यति त्यो बेला आइसकेको थिएन पनि। अनि इन्डियन भुपूहरू उहाँहरू आफ्नै ठाउँमा हुनुहुन्थ्यो, सिङ्गापुर भुपूहरू उहाँहरू आफ्नै ठाउँमा हुनुहुन्थ्यो।
हजुर,
तर अहिले चाहिँ यो विशेष गरी जब यो हाम्रो मेयर साहबको अभियान सुरु भयो 2 वर्ष अगाडि, त्यसपछि यता अब हाम्रो भुपूहरूको सहभागी लगानी अति नै धेरै भएको हुनाले मेयर साहबले नै लौ तपाईँहरूको यहाँ एउटा भुपूहरूको सिनारी केही भइदियो भनेदेखि अझ राम्रो हुन्छ कि भनेर उहाँले सल्लाह दिनुभयो। त्यसो भन्दाखेरि अब तिनवटा सर्भिसले बेग्ला बेग्लै बनाइराख्दाखेरि पनि अब ठाउँ पनि नहुने होइन। अनि why not हामी एक ठाउँमा के अरे उभिएर यो एउटा प्रयास गरौँ न त जोइन्ट भेन्चर भनेर अहिले सुरु गरेको। आशा छ सुरुदेखि अहिलेसम्मको हाम्रो मिटिङहरू एकदमै सकारात्मक, अनि हामीले प्लान गरे अनुसार सबै कुरोहरू टाइमली गइरहेको छ।
विशेष गरी हामीले कुनै पनि संरचना बनाउनको लागि सबैभन्दा ठुलो पार्ट भनेको आर्थिक हो। यो त्यसमा हामी राम्रैसँग अघि बढिरहेका छौँ र अहिले डिपिआर एस्टिमेट आइसक्यो, त्यो अनुसार हामी अगाडि बढ्दैछौँ र त्यसमा हामी एकदमै सक्सेसफुल हुन्छौँ जस्तो लाग्छ। र जुन एउटा डिजाइन आएको छ, हामीले यो मितेरी पुल जस्तै सुरुमा भन्दा सकिँदाखेरि अझ ओहो भन्ने खालको पक्कै हुन्छ मलाई जहाँसम्म विश्वास लाग्छ।
है। मामा, अन्तिममा सम्पूर्ण दाताहरू यतिखेर हामीलाई हेरिरहनु भएको छ होइन, सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई हामीले हजुरहरूकै मिडिया मार्फत अब जति पनि म्यासेजहरू दिनुपर्ने, उहाँहरू नेपालमा मात्र नभएर देश विदेशमा संसारको हरेक ठाउँमा छरिएर बस्नु भए तापनि उहाँहरूले हर दिन हर रात आफ्नो गाउँठाउँलाई सम्झिराख्नु भएको छ। त्यत्रो दुःख गरेर कमाउनु भएको पैसा यहाँको विकासको लागि उहाँहरूले डोनेसन दिइराख्नु भएको छ। गर्दाखेरि अब सुरुदेखि अहिलेसम्म उहाँहरूले करोडौँ रुपियाँ उहाँहरूले दिइसक्नुभयो र अहिले अझै पनि उहाँले यो प्रोजेक्टको लागि एकदमै बिना आनाकानी उहाँले दिइराख्नु भएको छ, जसले गर्दाखेरि उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फ र प्रोजेक्टको टिमबाट चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै खालको प्रोग्रामहरू अझै आउनेवालै छ, त्यसमा पनि उहाँहरूले बिना कन्जुसाइ सपोर्ट गर्नुहुन्छ होला भन्ने म आशा पनि राख्दछु। हजुर, हवस्, धन्यवाद।
धन्यवाद मामा।